नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गतको पाठ 4 हाम्रा राष्ट्रिय गौरव अन्तर्गत रहेको क्रियाकलाप र अभ्यासका सबै प्रश्नका उत्तरहरू यहाँ लेख्न सिकाउनेछु, अर्थात् सल्भ गराउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा हामीलाई भनेको छ, दिएका चित्र अध्ययन गर्नुहोस्, यिनीहरूको नाम पत्ता लगाउनुहोस् र यिनीहरू किन राष्ट्रिय गौरव हुन् कारण खोजी गरी प्रस्तुत गर्नुहोस् भनेर हामीलाई भनेको छ। यहाँ दुईवटा इमेजहरू दिएको छ। तपाईले यी इमेजहरू किताबमा भने पाउनुहुन्न, भनेको सिधै अभ्यासमा अथवा क्रियाकलापमा छन्। हामीले हेऱ्यौँ भने पहिलो इमेज प्रष्टसँग चिनिएको छ। यो भनेको पशुपतिनाथको चित्र हो र अथवा पशुपतिनाथ मन्दिर हो भने दोस्रो भनेको जानकी मन्दिर हो। अब यिनीहरूको उत्तर हामीले यस प्रकार लेख्न सक्छौँ। क भनेको चित्र क यो पशुपतिनाथ मन्दिर हो, चित्र ख यो जानकी मन्दिर हो। अब राष्ट्रिय गौरव हुनुका कारणहरू के के हुन् त भन्दाखेरि यी सम्पदाहरूले नेपालको प्राचीन इतिहास, कला र संस्कृतिलाई प्रतिनिधित्व गरेका छन्। नेपाललाई विश्वमा चिनाउन महत्त्वपूर्ण भूमिका छ। साथै यी सम्पदाहरूले नेपालीहरूको आत्मसम्मान र गौरव बढाउने काम गरेका छन्। त्यसैले गर्दा यिनीहरू राष्ट्रिय गौरव हुन् भनेर हामीले लेख्यौँ। यहाँ खासै एक्सप्लेन गर्नुपर्ने कुरा केही पनि छैन, सिधा उत्तर हामीले लेख्यौँ। प्रश्न 2, हाम्रा राष्ट्रिय गौरव बढाउने सम्पदाबाट देशलाई कस्तो फाइदा हुन्छ मस्तिष्क मन्थन गर्नुहोस्। मन्थनबाट प्राप्त भएको जानकारी टिपोट गर्नुहोस् र कक्षामा सुनाउनुहोस्। सामूहिक छलफलबाट राष्ट्रिय गौरवको महत्त्वलाई निष्कर्ष स्वरूप सूचीबद्ध गर्नुहोस् र सूचना पाटीमा टाँस्नुहोस् भनेर भनेको छ। मैले यहाँ राष्ट्रिय गौरवको महत्त्वलाई यस प्रकार लेखेको छु। यस्ता सम्पदाले नेपाललाई विश्वसामु चिनाउन मद्दत गर्छन्। पर्यटन प्रवर्धन र आर्थिक विकासमा महत्त्वपूर्ण सहयोग पुग्छ। राष्ट्रिय गौरवका विषयले नेपाली हुनुमा गर्व र आत्मसम्मानको अनुभूति गराउँछन्। त्यसैगरी हाम्रा पुर्खाको वीरता, मौलिक संस्कृति र मूल्य मान्यतालाई जोगाइराख्न मद्दत पुग्छ। यस प्रकार हामीले राष्ट्रिय गौरवको महत्त्वलाई यहाँ लेख्यौँ। यस प्रकार हामीले क्रियाकलापमा रहेका दुईवटा प्रश्नहरूका उत्तरहरू लेख्यौँ। तपाईहरूले यी प्रश्नहरूका उत्तरहरू बुझ्नुभयो भन्ने विश्वास छ। कुनै कन्फ्युजन भए कमेन्ट गर्नुहोला। अब भने हेरौँ अभ्यास अन्तर्गतका प्रश्नहरू। अभ्यास अन्तर्गत चारवटा प्रश्नहरू रहेका छन्। यी प्रश्नका उत्तरहरू क्रमैसँग छलफल गरौँ। प्रश्न 1, राष्ट्रिय गौरव भनेको के हो? नेपाल र नेपालीलाई विश्वमा चिनाउन महत्त्वपूर्ण भूमिका रहेका चिनारीहरू जस्तै हाम्रो गौरवमय इतिहास, मौलिक संस्कृति, राष्ट्रिय प्रतीकहरू झण्डा, राष्ट्रिय गान र प्राकृतिक तथा धार्मिक सम्पदाहरू नै राष्ट्रिय गौरव हुन्। हामी नेपाली हौँ र हाम्रो देश नेपाल हो भनेर संसारमा चिनाउने जति पनि कुराहरू छन् तिनीहरू राष्ट्रिय गौरव हुन्। प्रश्न 2, नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर, नेपालमा रहेका विविध जाति, धर्म र भौगोलिक क्षेत्रको कारण संस्कृतिमा पनि विविधता छ। यहाँ अनेक जात जाति र भाषाहरू छन् जसका आफ्नै मौलिक संस्कृति र चाडपर्वहरू छन्। साथै विभिन्न लोकगीत र लोकनाचले नेपाली संस्कृतिलाई जीवन्त बनाएको छ। त्यसैले नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। प्रश्न 3, मानौ तपाईँ विदेश भ्रमणमा हुनुहुन्छ। त्यहाँको कुनै कार्यक्रममा तपाईलाई नेपालको चिनारी गराउने अवसर प्राप्त भयो भने नेपालको राष्ट्रिय गौरव बढाउने के के विषयवस्तु प्रस्तुत गर्नुहुन्छ? उत्तर, गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बारेमा परिचय दिन्छु। विश्वको सर्वोच्च शिखर सगरमाथाको बारेमा जानकारी गराउँछु। नेपालको सांस्कृतिक विविधता र मौलिक चाडपर्वहरूको झलक प्रस्तुत गर्छु। अमरसिंह थापा र बलभद्र कुँवर जस्ता वीर पुर्खाको गौरवगाथा र गोर्खालीको परिचय दिन्छु। विश्वकै एकमात्र त्रिकोण आकारको हाम्रो राष्ट्रिय झण्डा प्रदर्शन गर्छु। यी कुराहरू मैले यहाँ सोचेर लेखेँ। तपाईहरूले केही कुरा चेन्ज गर्न मन लाग्यो भने गर्न सक्नुहुन्छ। यिनै कुराहरू नै हाम्रा मुख्य गौरवहरू हुन्। त्यसैले यी कुराहरू लेख्दाखेरि खासमा उत्तरको आवश्यकता पुरा हुन्छ। प्रश्न 4, हामी वीर नेपालीका सन्तति हौँ। कसैले हाम्रो मान मर्दन गरेमा सो कार्य हामीलाई कदापि स्वीकार्य हुँदैन। यस भनाइप्रति आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। उत्तर, यो भनाइ पूर्ण रूपमा सत्य छ। हाम्रा पुर्खाहरूले विश्वयुद्ध र अङ्ग्रेजसँगको युद्धमा घरेलु हतियारका भरमा अदम्य साहस र वीरता प्रदर्शन गरेर नेपालको स्वाभिमान जोगाएका थिए। अमरसिंह थापा र बलभद्र कुँवर जस्ता वीर पुर्खाको गौरवगाथा र गोर्खालीको वीरता संसारमा प्रसिद्ध छ। यो कुरा हाम्रो राष्ट्रिय गौरव र आत्मसम्मानसँग जोडिएको हुन्छ। यस्ता कुराले हामीलाई एकताको सूत्रमा बाँध्छ। त्यसैले हाम्रो देश र पहिचानको अपमान सहनु भनेको हाम्रो अस्तित्व समाप्त हुनु हो। त्यसैले हामी सधैँ पुर्खाको वीरताको सम्मान गर्दै राष्ट्रिय गौरव बढाउने कार्यमा लाग्नुपर्छ। यस प्रकारले मैले यहाँ मेरो आफ्नो धारणा प्रस्तुत गरेँ। तपाईँ पनि यो धारणासँग सहमत हुनुहुन्छ भने तपाईँको उत्तर पनि यही हुन्छ। पक्कै पनि आजको यो अभ्यासका उत्तरहरू र क्रियाकलापका उत्तरहरूले तपाईँलाई सहयोग पुर्यायो भन्ने विश्वास छ। नबुझेको कुरा सोध्नको लागि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्न तथा आफ्नो साथीलाई जानकारी दिनको लागि सेयर गर्न नबिर्सिनुहोला। यससँगै हामीले एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत रहेका चारवटै पाठहरूको अभ्यास सल्भ गरेका छौँ। अब हामीले अर्को भिडियोमा एकाइ 2 अन्तर्गतका पाठहरू सल्भ गर्नेछौँ। तपाईँको दिन शुभ रहोस्। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ। धन्यवाद।